यसको खिलाफमा सबै कुरो सबुत छ। यसले अहिले कसरी होइन भन्छ, यसले कसरी होइन भन्छ? यसको खिलाफमा यस हर एक सबुत छ। फसेको छ मेरो छोरी, कुचेको छ, के भएको छ मेरो छोरी, मलाई थाहा छ। त्यसरी कुच्याएर मारेको छ, यसलाई छोड्नु कसरी छोड्नु भने।
दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म हो सङ्गीत प्रधान र अहिले घरि उपस्थित रहेको छु सिलगढी अदालतमा। आज पनि 4 सेप्टेम्बरको दिन, आज भनी एक ऐतिहासिक दिन हुनसक्छ सिलगढी अदालतको इतिहासमा। किन भन्दाखेरि आज ठिक आजभन्दा 13 महिना अगाडि जसरी माटिगडा नाबालिका हत्याकाण्ड जुन चाहिँ रहेको छ, 21 अगस्तको दिन जसरी माटिगडामा एउटा स्कुली छात्रालाई स्कुलको युनिफर्ममा नै अपहरण गरे पश्चात दुष्कर्म गर्छन्, तत्पश्चात हत्या हुन्छ र यही केस यानि कि स्टेट भर्सेस मोहम्मद अब्बासको केसको आज भनी भर्डिक्टको दिन अथवा सुनवाईको दिन, आज भनी फैसलाको दिन, आज पनि इतिहास रच्न सक्छ कि यसले चाहिँ सम्पूर्ण सिलगढी अदालतको केसहरूमध्ये के यसले इतिहास रच्न सक्छ त भन्ने एउटा चासोको विषय रहेको छ। साथसाथमा के जो अभयका पीडित पक्ष यानि कि अभयका आमा बाबा परिवार र ज्याकले के न्याय पाउँछ त भन्ने एकदमै एउटा चासोको विषय रहेको छ र यही कुरा लिएर आज भने हामी यस सिलगढी अदालतमा आएको छौँ र तपाईँहरूलाई यस केसको थ्रोली समरी दिँदाखेरि, थ्रोली जानकारी दिँदाखेरि आजभन्दा ठिक 13 महिना अगाडि 21 अगस्त 2023 को दिन स्कुलको युनिफर्ममा आफ्नो घरतर्फ लागिरहेको समयमा अभयलाई, जो हामीले नाम परिवर्तन गरेको छौँ, अभयलाई जसरी मोहम्मद अब्बास, माटिगडा निवासी मोहम्मद अब्बासले अपहरण गरेर उसमाथि दुष्कर्म गर्छ, तत्पश्चात उसको हत्या गर्छ र त्यही रातमा नै पुलिस एकदमै सक्रिय भएर यताउता सक्रिय भएर अब्बासलाई आफ्नो निजी वासस्थानदेखिको पक्राउ गर्छ भनी र तत्पश्चात उसको पहिलो हेरिङ भनी चाहिँ, पहिलो पेशी भनी चाहिँ 29 अगस्तको दिन हुन्छ। तत्पश्चात चार्जसिटभन्दा अगाडि नै नर्मल प्रडक्सन नै 12वटा हुन्छ, तत्पश्चात धेरै प्रडक्सन हुन्छ र हामीले जानकारी पाए अनुसार अब्बासमाथि अहिले भनी 4टा मुद्दा लागेको छ। आइपिसी धारा 366, आइपिसी धारा 363 अनि 302 र साथमा जो नाबालिकालाई दुष्कर्म गरेको कारणले गर्दाखेरि उसलाई पोक्सो एक्टको सेक्सन 6 को धारा पनि लागेको छ। तसर्थ आज भनी सुनवाईमा आज के उहाँले जो भर्डिक्ट अनुसार उसले के सजाय पाउँछ त्यो एकदमै चासोको विषय छ। जस्तो प्रकारले हिजो मात्रै विधानसभामा, पश्चिम बङ्गाल विधानसभामा जस्तो प्रकारले अपराजिता जुन चाहिँ एक्ट बिल पास भएको छ त्यो अनुसार त जसले पनि महिलामाथि दुष्कर्म गर्छ उसको मृत्युदण्ड 21 दिनभित्रमा हुनुपर्छ भन्ने, भर्डिक्ट हुनुपर्छ भन्ने जस्तो प्रकारको बिल पास भएको छ। यदि आज यस प्रकारको कुनै पनि फैसला आयो भने चाहिँ यो इतिहास रच्नेछ र यो बिल पास भएको प्रथम केस जसमा चाहिँ यस्तो सुनवाई भएको हुनसक्छ र यो एकदमै चासोको विषय छ र हामी पनि एकदमै उत्सुक रहेको छौँ र पीडित पक्षले न्याय पाउनुपर्छ भन्ने हाम्रो पनि भनाइरहेको छ र यस विषय लिएर यहाँका जो प्रतिनिधि रहेका छन्, ज्याकका प्रतिनिधि रहेका छन्, साथसाथमा स्वयं पीडिताको आमाले के भन्छन् आजको सुनवाई अर्थात् आजको भर्डिक्ट अथवा आजको फैसलाको दिनलाई लिएर आज उहाँहरूसँग हामी सुनौँ।
म सबै तपाईँहरू मिडियालाई धेरैभन्दा धेरै धन्यवाद। एक सालदेखि यत्तिकै तपाईँहरू आएर जेकको साथ दिइराख्नु भएको छ, अभयको आमाको साथ दिइराख्नु भएको छ, त्यसको लागि धेरै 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 धन्यवाद तपाईँहरूलाई। आशावादी त हामी मान्छे हौँ है, हाम्रो क्षति होस् नहोस् जे होस् हामी आशावादी हुनैपर्छ। आज आशा छ भनेर कोर्टमाथि हामीलाई विश्वास छ भनेर त हामी यहाँ छौँ। कोर्टमा हामीलाई विश्वासै नभएको भए त आज हामी यहाँ हुने थिएन, मूर्ख जस्तो तोडफोड सबै गर्थ्यौँ नि। हामीलाई कानुनमाथि विश्वास छ भनेर त, हामीलाई न्यायालयमाथि विश्वास छ भनेर आज हामी पर्खिरहेको छौँ यत्रो दिनसम्म। एउटा छोरीलाई, स्कुल गएको छोरीलाई घर आउँछ भनेर मैले सम्झिरहेको थिएँ, आएर खाना खान्छ भनेर मैले सम्झिरहेको थिएँ। मेरो छोरी आएर खाना नखाँदा घर नआउँदा त्यो आमालाई कस्तो भएको छ होला, के परेको छ होला, त्यो त म मात्रै जान्दैछु नि। त्यस्तो नानीलाई त्यसरी जघन्य अपराध सोच्नु नसक्ने यस्तो गरेर त्यसले मार्दाखेरि त्यसलाई मलाई के गर्नु मन लागेको छ होला भन्नु त।
त्यसलाई यसरी मैले मेरो आँखाको अगाडि त्यसलाई हिँडेको देख्दा मलाई कस्तो लाग्छ होला भन्नु त। अहिले मलाई त त्यसलाई गएर अहिले तोड, त्यसको त म के गर्नु जस्तो लाग्छ, त्यसलाई म पनि चाट्नु मन लाग्छ त्यसलाई पनि, तर म सक्दिनँ नि त। म त त्यो कानुनमाथि विश्वास राखेर बस्नु पर्यो नि त, किनकि मेरो पनि परिवार छ। त्यो मूर्ख भयो भनेर म मूर्ख हुनु भएन, मेरो पनि अगाडि संसार छ, मेरो संसारको लागि हेर्नु पर्यो। त्यही लागि म कानुनमाथि पुरै विश्वास छु। यहाँसम्म विश्वास गरेर आएँ, सबै कुरो हाम्रो साथमा छ, हाम्रो साथमा भइरहेको छ। किनकि मेरो नानी निर्दोष थियो र आज मैले सबै कुरो साथ भेटेँ, मेरो यत्रो जनसाधारणको साथ भेटेँ, यत्रो तपाईँहरू जस्तो रिपोर्टरको साथ भेटेँ, काहीँ कमी छैन मलाई। तर मेरो छोरी नभएको मैले गुमाएकोमा त्यो चाहिँ मलाई कमी छ, त्यो कमी चाहिँ छ मलाई, अरू केहीको कमी छैन मलाई। आज नचिन्ने मैले चिनेँ, म आज घरभित्र बस्ने एकजना हाउसवाइफ थिएँ, मैले केही चिनेको थिइनँ। मैले आज यत्रो दिदी भाइ दाजु बहिनी सबै भेटेँ, तर मेरो छोरीको लागि, तर त्यही छोरी चाहिँ मसँग छैन। त्यो कस्तो होला त्यो पीडा भन्नु त, त्यो त कसैले पनि एउटा कल्पना पनि गर्नु सक्दैन कस्तो हुन्छ भनेर। तर त्यो उही छोरीको लागि सायद मेरो छोरी लक्की पनि छ, म भन्दिनँ। ऊ 7 महिनामा जन्मेको, उसले कस्तो गरेर उसलाई मैले हुर्काएँ, ठुलो पारेँ, म मात्रै जान्छु। एउटा नर्मल र एउटा ननर्मल नानीलाई ठुलो पार्नु कस्तो हो, म त्यो दुइटै जान्दैछु अनुभव, किनकि मेरो घरमा छोरा पनि छ, त्यो 9 महिनामा भएको, 7 महिनामा जन्मेको मेरो छोरी पनि हो। मैले दुइटै अनुभव छ। तर मैले कसरी ठुलो पारेर यत्रो पढ्नु लायकको बनाएको थिएँ, त्यो म मात्रै जान्छु। त्यस्तो नानीलाई त्यो कुकुरले एकछिनको लागि स्त्री मारो, त्यसलाई हेर्नु, यसले स्वीकार गर्छै गर्छ। आज यसको मुखबाट निकाल्नु, पहिले पनि निकालेको थियो, आज पनि निकाल्छ। मैले के भन्नु नभन्नु, यसले गरे भन्छै भन्छ। तपाईँहरू हेरिराख्नु, यसको खिलाफमा सबै कुरो सबुत छ। यसले अहिले कसरी होइन भन्छ, यसले कसरी होइन भन्छ, यसको खिलाफमा यस हर एक सबुत छ। फोरेन्सिक रिपोर्टहरू त झुटो हुँदैन नि, यसले अहिले होइन भनेर पाउँछ? हँ? यसलाई त्यसो भए म पनि मार्छु, यो भन्दैछु, म पनि मार्छु यसलाई, म पनि होइन भन्नु सक्छु? हँ? त्यसो भए यसको एगेन्स्टमा कोही अर्को पक्रिनु पर्थ्यो नि त पुलिसले, किन यसलाई नै पक्रियो? यति इजिली मैले गरेको होइन भनेर यो पापी बाँच्नु सक्छ? कहिले पनि होइन। यसले सजा पाउँछ, फाँसी हुन्छ। तपाईँहरू यहीँ हुनुहुन्छ, म पनि यहीँ छु, पाउनुपर्छ, पाउँछ है, यही हो यसको सजा।
तर तपाईँले चाहेको जस्तो है कानुनले अब्बासलाई त्यो प्रकारको सजाय दिएन भने नि तपाईँको आक्रोश कस्तो प्रकारको हुनेछ नि, त्यो कस्तो प्रकारले रियाक्ट गर्नुहुन्छ यो न्याय प्रणालीमा?
त्यो त हेर्नुहोस्, हामी अहिलेसम्म न्यायमा गइरहेको छौँ होइन, त्यहाँ पनि अगाडि त जाने प्रावधान छ नि त हाम्रो। यहाँ होइन हाइकोर्ट छ, हाइकोर्ट होइन सुप्रिम कोर्ट छ, गइ त हाल्यौँ। यसलाई मार्नु थियो भने त हामी त यही कोर्टमा मार्नु सक्थ्यौँ नि त त्यति बेलै, हामीले त गऱ्यौँ नि त्यस्तो, यो जस्तो त मूर्ख भएनौँ नि हामी। तर त्यही हामी पनि अहिले पनि न्यायालयको पक्षमै गएर हामी यसलाई चाहिँ म साँच्चै भनेको तपाईँहरूको सामु यो जहिलेसम्म यसलाई फाँसी हुँदैन नि त्यसलेसम्म म विश्राम लिँदिनँ भने पनि लिँदिनै लिँदिनँ, जहाँ जानुपर्छ म लिएर म यसलाई चाहिँ फाँसी। किनकि एउटा आमालाई सोध्नुहोस्, त्यो छोरीको अरे कुचेको छ, मेरो छोरी कुचेको छ, के भएको छ मेरो छोरी, मलाई थाहा छ त्यसरी कुच्याएर मारेको छ, यसलाई छोड्नु कसरी छोड्नु भने त्यसरी त कोही मेरो साथमा नभएको भए यसलाई त्यसै छोड्नु सकिन्थ्यो नि त। किन यत्रो साथ आउनुभयो आज मेरो मसँग मेरो छोरीसँग नराम्रो भयो भनेर त सबै साथ हुनुहुन्छ। आज मेरो छोरीकोसँग राम्रै भएको थियो भने त कोही साथ हुने थिएन नि त। त्यही लागि म चाहिँ यसलाई फाँसीमा नझुन्डाइकन त म चुप लागेर बस्दिनँ बस्दिनँ।
र दर्शकबिन जसरी तपाईँहरूले अलिकति चेन्ज गर्छु ल, र भए र दर्शकबिन जसरी तपाईँहरूले उहाँको आमा साथसाथमा ज्याकका प्रतिनिधि साथसाथमा हामीले मुख्य आरोपी जो मोहम्मद अब्बाससँग पनि हामीले बात गर्ने प्रयास गऱ्यौँ। उहाँले भनिरहेछन्, अब्बासले भनिरहेको छ कि ऊ निर्दोष छ भनेर र उसले न्याय पाउँछ भन्ने। तर यहाँ फेरि ज्याकहरूको भनाइरहेको छ, ज्याकका प्रतिनिधि साथसाथमा पीडिताको आमाको भनाइरहेको छ आज उहाँले न्याय पाउनुपर्छ भन्ने। र दुवै पक्षलाई हेरेर आज भने जज साहिबाले न्यायको प्रक्रिया आज एकदमै अन्तिम चरणमा आइसकेको छ। के चाहिँ भर्डिक्ट हुन्छ त, के चाहिँ फैसला हुन्छ त, त्यो एकदमै हामी पनि जान्न उत्सुक रहेका छौँ। तपाईँहरू पनि बनिरहनु होला र यस केस विषयमा तपाईँहरूको के भनाइरहेको छ कृपया गरेर कमेन्ट सेक्सनमा गएर कमेन्ट अवश्य गर्नुहोला। केही क्षणपछि फेरि तपाईँहरूलाई हामी अर्को अपडेटद्वारा यस आजको सुनवाईमा आजको फैसला के भयो त त्यो तपाईँहरू समक्ष हामी फेरि पुनः राख्नेछौँ। धन्यवाद।